देशव्यापी रूपमा एमाले आन्दोलनमा उत्रियो, आगजनी गर्यो, तोडफोड पनि गर्यो, रागे जुलुस पनि गर्यो। अब चाहिँ बालेन सरकार पछि हट्ला भन्ने सोचेको अर्को बोल्ड निर्णय अब आयो, जुन चाहिँ प्रचण्ड र शेरबहादुर देउबालाई सम्पत्ति शुद्धिकरणमा तानेर अनुसन्धान गर्ने।
नेपालकै इतिहासमा यो तहको जनमत नयाँ पार्टीलाई यो तहको जनमत आएको मैले देखेको थिएन, हैन। जनताका जल्दा बल्दा समस्याहरू यति धेरै लामो समयसम्म त्यो मागलाई कुनै पनि समय अन्तरका सरकारहरूले सम्बोधन गर्ने प्रयासै गरेन। यत्रो 35-36 वर्षको त्यो आक्रोश कहाँ गएर तपाईँको ब्यालेट बक्समा विस्फोटन भयो, होइन?
हजुर,
त्यो अपार जनमत के को लागि त? हिजो जस्तै सत्तामा गएर सामान्य प्रशासन मात्रै चलाएर बस्नुहोस् है भनेर दिएको मत त होइन होला त्यो। त्यही मतको चाहिँ नि किमत तिमीहरूले बुझ है भनेपछि त्यो किमतको चाहिँ नि त्यो मूल्य कति छ भनेर उहाँहरूले बुझेको हुनुपर्छ।
एक बाई अर्को स्टेप स्टेप बाई तपाईँको
चाल्दै हुनुहुन्छ। हिजो चाहिँ नि पोलिटिकल पार्टीहरूले राम्रो गरेनन् त्यो सबैलाई थाहा छ, तर नराम्रो गर्ने को हो त्यो मुख्य मुख्यलाई के मुख्य मुख्य पात्र जसको विरुद्धमा प्रमाण चाहिँ नि छ। अहिलेको बेला जति पनि पात्रहरूलाई तपाईँले यो सम्पत्ति शुद्धिकरणको नाममा होइन जतिलाई चाहिँ नि अहिले के अरे टार्गेट तपाईँहरूले गरिराख्नु भएको छ, ती व्यक्तिहरूलाई त चाहिँ हिजो नै तपाईँको अनुसन्धानको दायराभित्र प्रवेश गराउनु पर्थ्यो, भएन। केपी ओलीजीको प्रकरणमा नि मैले के बुझ्छु भने उहाँले किन त्यो भन्ने आधार पाउनुभयो भन्दाखेरि गौरीबहादुर कार्कीजी अध्यक्ष नहुँदाखेरि उहाँको बारेमा त्यो लेख्नु भएको थियो, यहाँलाई पनि थाहा होला होइन। अब भाग छ, एयरपोर्ट चाहिँ बन्द गर्नुपर्छ, एयरपोर्टमा निगरानी गर्नुपर्छ, हेलिकप्टर चढेर भाग्छ भन्नुभएको थियो नि त। को पार्टीले प्रतिशोध भन्ने ठान्यो रे ल एकछिन, त्यो त अदालतले यदि प्रतिशोध हो भने अदालतले सच्याउला नि त, हो न्याय दिला नि त।
न्याय देला नि त, किनकि
अहिले किन बाटोमा उहाँको वकिलहरूले पनि, वरिष्ठ वकिलजीहरूले पनि त्यही भन्नुभएको छ, हामी कानुनी लडाइँको पक्षमा छौँ होइन, अदालत नै हो हाम्रो होइन, त्यहाँ न्याय चाहिँ नि दिने निकाय त्यो हो, हामी चाहिँ नि लड्छौँ भन्नुभएको छ। जब अदालत के अरे कानुन बमोजिम तपाईँ लडाइँ लड्छु भन्नुहुन्छ भने सडकमा चाहिँ नि लडाइँ किन?
किन आएको
बालेनजी चाहिँ नि पहिलो मन्त्री परिषद गठन गरेको 12 घन्टा नपुग्दै कारवाहीमा चाहिँ उत्रिहाल्नु भएको छ होइन।
उत्रिनु भयो
अब उहाँ 35 वर्षसम्म शासन चाहिँ नि सहेर बसे जनताहरूले, समय अन्तरका सरकारहरूको शासन सबै
भनेपछि बालेन सरकार प्रधानमन्त्री गृहमन्त्री ब्याक हुने जस्तो छाँटकाट देख्नुहुन्न।
मलाई त लाग्दैन,
सम्पत्ति शुद्धिकरण यिनीहरूको जुन आलिसान जिन्दगीहरू जुन छ नि, हिजोको पृष्ठभूमि र आजको पृष्ठभूमिसँग मेल खान्छ त?
खाँदैन, ठ्याक्क खाँदैन। कहाँ खान्छ त?
त्यसमा
हिजो राजनीतिमा प्रवेश गर्दाखेरिको उहाँहरूको अवस्था र आजको डेटमा चाहिँ उहाँहरूको अवस्था कतै मिट गर्छ? मिट गर्छ र गर्दैन नि। आगजनी हुन हुन्न थियो, गलत हो। 24 गते के कुटपिट हुन हुन्न थियो, गलत हो। कानुनी बाटो छ नि त, कानुनी पाटा छ नि, त्यसलाई चाहिँ नि त्यो बाटोबाट हिँड्नु पर्ने हो नि। तर एउटा कुरो चाहिँ नि आन्दोलनले के देखाइदियो भन्दाखेरि नेताहरूको ठुलो क्षेत्रफलमा होइन तपाईँको खडा भएका चाहिँ नि के अरे महलहरू पनि देख्ने चाहिँ नि अवसर नेपाली जनताले पाए कि। मैले त्यही कुरो जोड्न खोजेको। हिजो कस्तो अवस्थामा थिए होइन, हिजो उहाँहरू चप्पल लगाएर आउनु भएको थियो, जनताले बिजनेस क्लासको यात्रासम्म चाहिँ नि पुर्याइदिएका हुन्। जनताको अवस्था हेर्नुहोस्, हिजोका दिनमा उहाँले राजनीतिमा प्रवेश गर्दाखेरिको उहाँहरूको मतदाताको चाहिँ नि आर्थिक अवस्था र सामाजिक अवस्था हेर्नुहोस् र आजको दिनमा त्यो मतदाताको सामाजिक आर्थिक अवस्था सबै अवस्था र उहाँहरूको चाहिँ अवस्था हेर्नुहोस्, कतै मिट गर्छ? छँदै छैन।
गौर हत्याकाण्डलाई पनि बिउत्याउने कुराहरू देख्छु म सामाजिक सञ्जालमा होइन। उपेन्द्र यादवदेखि लिएर पुरानाहरू जो जो मिलेर दोहन गरेका छन् यहाँले भने जस्तै 35 वर्षदेखि।
हजुर, पुरै व्यथिति छ नि त, जम्मै जम्मै व्यथितिका निम्ताउने पात्रहरू हुन् सबै उहाँहरू होइन।
ए तपाईँको सल्लाह चाहिँ
थाहा छ नि हामीहरूलाई उहाँहरूले कसरी मधेसलाई चाहिँ नि कसरी दोहन गर्नुभयो उहाँहरूले थाहा छ त। मधेसीको नाममा जहिले पनि सत्याको भर्याङ मात्रै उहाँ उक्लिनुभयो। हेर्नुहोस् त, जनताले सप्तरीमा नो भने, नो not again भने होइन, उपेन्द्र जिल्ला हो मैले भन्न खोजेको, त्यहाँ जितेको निर्वाचित जनप्रतिनिधिलाई के अरे राजीनामा गर्न लगाएर सत्तासँग सम्झौता केमा गरे?
12मा आएर फेरि जिता।
उपराष्ट्रपतिमा। हेर्नुहोस् त।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै पूर्व डीआइजी केशव अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद मनोजजी, ठिक छु।
के छ, आराम हुनुहुन्छ? जसरी जनताले एक्सपेक्टेसन गरेका थिए आफ्नो पहिलो एटेम्प्ट नै केपी ओलीलाई हिरासतमा लिएर बालेन सरकारले सुरु गरेको कदम, त्यसपछि देशव्यापी रूपमा एमाले आन्दोलनमा उत्रियो, आगजनी गर्यो, तोडफोड पनि गर्यो, रागे जुलुस पनि गर्यो।
अब चाहिँ बालेन सरकार पछि हट्ला भन्ने सोचेको अर्को बोल्ड निर्णय अब आयो, जुन चाहिँ प्रचण्ड र शेरबहादुर देउबालाई सम्पत्ति शुद्धिकरणमा तानेर अनुसन्धान गर्ने। कसरी लिनुभएको छ यो बालेनको यो कदमलाई?
मनोजजी, पहिले जुन कुरो महत्त्वपूर्ण कुरो सबैभन्दा पहिला उठाउनुभयो नि, अहिले जुन नेपालकै इतिहासमा यो तहको जनमत नयाँ पार्टीलाई यो तहको जनमत आएको मैले देखेको थिएन, हैन। जनताका जल्दा बल्दा समस्याहरू यति कचल्टिएर बसे धेरै लामो समयसम्म, त्यो मागलाई कुनै पनि समय अन्तरका सरकारहरूले सम्बोधन गर्ने प्रयासै गरेन हो। आज हेऱ्यो झन् बिग्रदो छ, भोलि हेऱ्यो झन् बिग्रदो छ। जनताले आफ्नो भविष्य अब आफू जन्मेको ठाउँमा, आफ्नो जहाँ प्यारेन्ट्सहरू छन्, जहाँ अभिभावकहरू छन्, त्यही जन्मभूमिमै चाहिँ आफ्नो भविष्य देख्न छाडे। देख्न छाड्ने बित्तिकै हेर्नुहोस् त, प्रत्येक दिन मान्छेहरू चाहिँ नि तपाईँको के अरे हवाई हुँदै र मार्ग हुँदै लाखौँको सङ्ख्यामा चाहिँ नि बाहिरिन थाले। यतातिर युवाहरू, स्किल्ड युवाहरू, मेन पावरहरू जुन देशलाई चाहिन्छ यिनीहरू बाहिरिन थाले, होइन। र अर्कोतिर चाहिँ नि अभिभावकहरूलाई पनि थप चाहिँ नि पीडा, मानसिक दबाब चाहिँ नि पर्न थाल्यो। एउटा घरको आधार स्तम्भ नै आफूलाई छोडेर जान थालेपछि अनि तपाईँको के भयो त भन्दाखेरि जनताहरूले नयाँ अब हुँदैन, अब यसरी विदेशी नै क्रम चाहिँ नि कन्टिन्यू भयो भने देशमा बस्छ, त्यसमा को बस्छ, देशको चाहिँ नि अस्तित्वसँग चाहिँ नि गाँसिएको होइन कुराबाट युवाहरू चिन्तित भए। हेर्नुहोस्, त्यसपछि देशमा बाँकी रहेका युवाहरू र विदेशीएका चाहिँ नि ठुलो सङ्ख्याका युवाहरूले एउटा परिवर्तनको लागि डिजिटल प्लेटफर्म चाहिँ नि प्रयोग गर्न थाले। डिजिटल प्लेटफर्मकै कारण तपाईँको एउटा यस्तो समय आयो देशमा चाहिँ नि देशको तत्कालीन सत्ता नै परिवर्तन हुने सम्मको चाहिँ नि एउटा बेग आयो। हेर्नुहोस् है, आवधिक चुनाव भन्दा अगाडि नै जनताले परिवर्तन खोजे। 2 वर्ष पनि जनता अब चाहिँ नि हामी 2 मिनट पनि, 2 वर्ष त टाढा भयो, 2 मिनट पनि अब हामी कुर्नु हुन्न भनेर त्यो मानसिकता बनाए। हेर्नुहोस्, त्यो निर्णय गरे।
जनताले त्यो निर्णय गरे,
नभए त कुर्थ्यो होला नि, 2 वर्ष त आउन त कति पो थियो र, होइन। त्यसले सुरुवात कहाँबाट कुरेनन्, सुरुवात कहाँबाट गर्यो भन्दाखेरि त्यो जनता युवाहरूको आवाजको प्रतिनिधित्व गर्दै एउटा समूह जेनेरेसन जेड युवा युवतीहरूले आफ्नो मुभमेन्टको सुरुवात चाहिँ नि माइतीघर मण्डलाबाट गरे हो।
त्यही त 84सम्म पनि कुरेनन् जनताले।
माइतीघर मण्डलाबाट आन्दोलन सुरु गर्दा एक किसिमले शपथ खाएको शैलीमा आन्दोलनलाई चाहिँ नि अगाडि बढाए। त्यो भनेको के भन्दाखेरि हाम्रो आन्दोलन शान्तिपूर्ण हो, कतै पनि बाधा अवरोध हामीहरू गर्दैनौँ। प्राकृतिक सौन्दर्यताको प्रतीक यी फुलहरू जुन बाटोमा छ होइन, सबैले मन पराएका, यसमा पनि कुनै हानि नोक्सानी हामी गर्दैनौँ भनेर उहाँहरू मुभ हुनुभयो। हेर्नुहोस्, अब एउटा दुर्भाग्य सेक्युरिटी रणनीति जुन बिन्दुमा पुगेपछि दह्रो बन्नु पर्थ्यो नि, त्यही नै चाहिँ नि कमजोरी देखियो। हेर्नुहोस्, हिजो अस्तिका बेला पनि आन्दोलन त त्यही रुटमा हुन्थ्यो, त्यो बेला चाहिँ नि राम्रोसँग बन्दोबस्ती हुन्थ्यो, त्यहाँ सेक्युरिटी व्यवस्थापन राम्रो हुन्थ्यो। त्यो दिन के भयो कुनी विद्यार्थीहरूको भाइ बहिनीहरूको आन्दोलन हो, यिनीहरू आउँछन् जान्छन् भनेर सरकारले पनि त्यसलाई गाम्भीर्यता देखाएन, गम्भीरतापूर्वक लिएन। हेर्नुहोस्, परिणाम त हाम्रो आँखा अगाडि नै छ। त्यो यो अवस्था आइसकेपछि अब चाहिँ नि देशै तपाईँको आन्दोलनमय भयो। 2 दिनकै दिन चाहिँ नि तपाईँको त्यत्रो परिवर्तनको हामी भोक्ता पनि छौँ, हामी साक्षी पनि छौँ, होइन। त्यसले गर्दा यो हुनै पर्ने थियो, होइन, भयो। हेर्नु,
त्यो त भयो। त्यसपछि पनि फेरि त्यही पुराना शक्तिहरू सलबलाउने कुरा भयो, संसद पुनर्स्थापना गराउन सक्ने सम्भावना पनि एउटा हाउगुजी हल्ला फैलाइयो र यति ठुलो ऐतिहासिक जेनजेड आन्दोलनको सफल क्रान्तिलाई असफलतातिर सुशीला सरकारले लग्यो वा परिस्थितिले लग्यो, लाँदै गरेको अवस्था भएपछि चुनाव घोषणा गर्यो।
हो हो हो
ब्याक टु ब्याक 6 महिनाभित्र, 6 महिना पनि म त भन्दिनँ, चैत्र 15 गतेपछि भदौ 23 र 24 गते, भदौ 23 र 24 गतेपछि तपाईँको फागुन 21 गते बुलेटबाट असफल भएको परिवर्तनको जुन आवाज ब्यालेटबाट सफल भए, ब्यालेटबाट सफल पारे नेपाली जनताले।
एकदम हो। म चाहिँ बोल्दैछु। अब के भयो भने तपाईँको त्यत्रो त्यो आक्रोशको विस्फोटन कहाँ भयो भन्दाखेरि ब्यालेट बक्समा भयो हो। यत्रो 35-36 वर्षको त्यो आक्रोश कहाँ गएर तपाईँको ब्यालेट बक्समा विस्फोटन भयो, होइन।
हजुर,
अब अनि त्यसपछि तपाईँको नयाँ सरकार, मैले भन्न खोजेको अघि अलिकति तपाईँ म ऊ भएँ, डिरेल भएँ। त्यो के छ भन्दाखेरि जनताले जब यो अपार चाहिँ नि मत उहाँहरूको चाहिँ नि के अरे पार्टीलाई दियो नि होइन, यो त हामीले भनौँ न ऐतिहासिकै हो होइन, अपार मत दियो नि, त्यो मतमा चाहिँ नि एउटा अर्थ थियो कि त्यो मतको। हेर्नुहोस्, त्यो अर्थ के थियो भन्दाखेरि तपाईँहरूलाई मत हामी हालिरहेछौँ, यो मतको चाहिँ नि किमत तपाईँहरूले हिजोका दिनमा सत्ता सञ्चालनमा रहेका र राज्य दोहन गरेकाहरूलाई चाहिँ नि कारवाहीको डन्डा चलाउनु होला है। किनभने उहाँहरूले उठान गरेको विषय पनि त्यही थियो, खबरदारी पनि थियो, किनभने सुशासन मुख्य नारा थियो, भ्रष्टाचार चाहिँ नि विरुद्धको शासन मुख्य नारा थियो होइन।
भनेपछि मत दिँदै गर्दा जनताको त्यो खबरदारी पनि थियो,
र तपाईँको के अरे यो एकदम, अनि त्यसपछि शिक्षा, रोजगार र तपाईँको के अरे स्वास्थ्य, यति हो नि पाँचवटा छवटा होइन।
परिवर्तन मुख्य नारा थियो, स्वास्थ्य।
यही बुँदामाथि नै केन्द्रित रहेर पनि उहाँहरूले चाहिँ नि के अरे चुनावी गतिविधि गर्दा घर दैलोमा त्यही नै बाचा गरेर आउनुभयो। करारनामा त उहाँहरूले यहाँ आएर गरेकै होइन नि, करारनामा त उहाँहरूले मतदाताको के अरे दैलो दैलोमा गरेर चाहिँ आउनुभयो हो नि त।
त्यही त, बालेन नेतृत्वको अब की बार बालेन सरकार भनिराख्दाखेरि जनताको दैलो दैलोमा गएर करारनामा गरेको थिए बालेन शाहले।
यो हो गरेरै आउनुभयो। यी
जे गरेको थिए, जे बाचा गरेको थिए, त्यो बाचा गरे भन्दा बढी आक्रामक रूपले बालेन प्रस्तुत भयो, विश्वास जित्यो भन्छ नि त। जेनजेडहरूले उत्सव मनाइरहेका छन्।
हो अहिले अब सुरुवाती चरणमा तपाईँले भन्नुभयो नि, अहिले सुरुवात चाहिँ नि एकदमै राम्रो बालेनजीले गरेको त तपाईँले पनि देख्नुहुन्छ भन्नुभयो नि तपाईँले, त्यसैको लागि त त्यो मेन्डेट हो त, त्यसैको लागि हो। उहाँहरूले दैलो दैलोमा गएर चाहिँ नि करारनामामा सही गर्दाखेरि सुशासन ल्याउँछु है, जाने बित्तिकै भ्रष्टाचारीलाई तह लाउँछु है भनेकै हो त।
भनेपछि आफूले गरेको बाचा अनुसारको कामको सुरुवात गरे त
भनेपछि मलाई त्यस्तो लाग्छ, किनभने हिजो सम्पत्ति शुद्धिकरणको के अरे मुद्दा आकर्षित चाहिँ नि भएका धेरै पात्रहरूलाई हिजो चाहिँ नि तत्कालीन सरकारहरूले, समय अन्तरका सरकारहरूले होल्ड गरेर राखेको यो हामीलाई थाहा छ। अझ पनि भन्नुहोस् न, हिजोका दिनमा सञ्चालनका मुख्य पात्रको रूपमा चाहिँ नि देखिएका केही राजनीतिक नेताजीहरूको लक्षित चाहिँ नि विभिन्न मुद्दाहरू त चाहिँ नि अझै पनि छ, होल्ड गरेर राखिएको चाहिँ नि अवस्था छ।
राखेको थियो। यिनीहरूले त नयाँ सरकारले त खोल्यो नि त प्रचण्ड देउबाको
हो, म त्यही भन्दैछु, हो त्यसैको लागि त हो त उहाँहरूलाई त्यो अपार जनमत के को लागि त? हिजो जस्तै सत्तामा गएर सामान्य प्रशासन मात्रै चलाएर बस्नुहोस् है भनेर दिएको मत त होइन होला त्यो। त्यही मतको चाहिँ नि किमत तिमीहरूले बुझ है भनेपछि त्यो किमतको चाहिँ नि त्यो मूल्य कति छ भनेर उहाँहरूले बुझेको हुनुपर्छ।
एक बाई अर्को स्टेप स्टेप बाई तपाईँको आक्रामक रूपले अगाडि बढे बढेछ।
चाल्दै हुनुहुन्छ। हो हामी के गर्नुपर्छ भने, हुन त अब मैले के बनाउनु के भन्नु र होइन, उहाँहरूको पार्टीमै के अरे विद्वानहरू हुनुहुन्छ धेरै होइन, पिएचडी गरे हुनुहुन्छ, डक्टरेट गरे हुनुहुन्छ होइन, त्यत्रो सही
प्रहरीबाटै पनि तपाईँको एआइजी भएर गएका पनि छन्।
हो, तपाईँको प्राज्ञिक पृष्ठभूमि एकदम हेल्दी भएका व्यक्तिहरू छन्, उहाँहरूलाई त मैले के सम्झाउनु छ र होइन। तर के भन्दाखेरि तपाईँले कुनै हिजोका दिनमा हिजो चाहिँ नि पोलिटिकल पार्टीहरूले राम्रो गरेनन् त्यो सबैलाई थाहा छ, तर नराम्रो गर्ने को हो त्यो मुख्य मुख्यलाई के मुख्य मुख्य पात्र जसको विरुद्धमा प्रमाण चाहिँ नि छ, प्रमाण नभइकन त त्यसो साँधेको देखिने गरेर कोहीमाथि कारवाही त गर्न हुन्न। तर अहिलेको बेला जति पनि पात्रहरूलाई तपाईँले यो सम्पत्ति शुद्धिकरणको नाममा होइन जतिलाई चाहिँ नि अहिले के अरे टार्गेट तपाईँहरूले गरिराख्नु भएको छ, ती व्यक्तिहरूलाई त चाहिँ हिजो नै तपाईँको अनुसन्धानको दायराभित्र प्रवेश गराउनु पर्थ्यो, भएन। हामीले देख्यौँ नि आज बिहान पनि समातेको व्यक्तिको घरमा आगजनी हुँदा त्यत्रो नोट त चाहिँ नि छतैबाट चाहिँ उडिरहेको थियो।
हिजो उनीहरूले नगरेकै कारणले त यत्रो रेभोल्युसन भयो र अब अहिले जय जयकार भइरहेको छ।
हो त, हो त, हो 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 एकदम। अहिले चाहिँ नि अब हिजो
गृहमन्त्री हुँदा विवादास्पद देखिएका यस्तो मान्छेलाई के बनायो भनेका सुदन गुरुङको त्यो जुन एक्सन देखिन्छ, आयो गोर्खाली भनेरसम्म उनले स्ट्याटस लेखे।
हो हो
यहाँहरूको अगाडि त अब केटाकेटी बच्चा नै भने पनि अहिले त माननीय गृहमन्त्री हुनुहुन्छ, कसरी लिनुभएको छ यसलाई?
हजुर हो त नै ठिक छ, उहाँमा चाहिँ नि काँड गर्न उहाँ
ट्युनिङ मिलेछ बालेन र सुदन गुरुङको, प्रधानमन्त्री र गृहमन्त्रीको?
मिलेको जस्तो लाग्छ मलाई। यो व्यक्ति मलाई किनभने गृहमन्त्रीमा त प्राइम मिनिस्टरले आफ्नो चाहिँ नि विश्वासको मान्छे ल्याउँछ नि त। उहाँले के सोच्नु भयो होला भने यो मान्छेलाई ल्यायो भने, किनभने उहाँको हिजोका दिनमा बालेन के अरे उसको सुदनजीको चाहिँ नि यो सुशीला म्याम को प्रकरणदेखि लिएर आजको मितिसम्म होइन भ्रष्टाचारीलाई तह लाउनुपर्छ, यो गर्नुपर्छ, सुशासन चाहिँ नि ल्याउनुपर्छ भनेरै उहाँले त एकदमै उहाँको चाहिँ मनभित्र हुटी हुटी के अरे हुटहुटी चाहिँ जागेको हामीले देख्थ्यौँ होइन। अब अहिले कति अलि स्पष्ट चाहिँ नि बोल्नुहुन्छ, दायाँ बायाँ कुनै खोइ आजको मितिसम्म पनि स्वार्थ छ जस्तो मलाई लाग्दैन। तर हिजोका तर एउटा के विडम्बना हाम्रो देशको के छ भने हिजो हामीले राम्रो भनेका व्यक्तिहरू राजनीतिमा चाहिँ नि प्रवेश गरेर पद पाउने बित्तिकै बिग्रिएका पनि छन्।
जे जानो बाहिर बोलेका छन्, केही लुकाएको जस्तो देखिँदैन,
तर के अरे सुदनजीमा त्यो अवस्था चाहिँ नि होला जस्तो मलाई पनि लाग्दैन।
बिग्रेको पनि छ। अहिलेसम्म देखिएन, अझ बढी आक्रमण रूपले अगाडि बढेको छ। हामीले संवाद गरिराख्दाखेरि मन्त्री परिषदको मिटिङ बसेको छ र आगामी एक्सनको लागि छलफल चलिरहेछ भन्ने कुरा छ
होला यो त यो चाहिँ नि तपाईँको के अरे बालेनजीले पनि पहिला यसै गरेर काम गर्नुहुन्थ्यो नि, आज चाहिँ नि महानगरपालिकाको बैठक गर्ने
महानगरमा। भने अर्थ सुदनमाथि विश्वास भएरै गृहमन्त्रीको जिम्मेवारी दियो बालेनले।
गृहमन्त्रीको विश्वासिलो पात्र हुन्छ नि त प्राइम मिनिस्टरको, किनभने प्राइम मिनिस्टर सफल हुनुमा गृहमन्त्रीको चाहिँ नि हात पनि ठुलो हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दा अब कामको सुरुवात हेर्दाखेरि ठिक छ।
यो कुनै प्रतिशोध होइन, यो कानुनी राज्यको सुरुवात हो। कानुनको दायरामा देशका अपराधीहरू आउनुपर्छ, यो कानुन सम्मत हामीले कर्म गरेको भनेर सुदनले स्पष्टीकरण पनि दिइसक्नु भएको छ।
उहाँले बोलेको मैले देखेको छु, ठिक छ, प्रतिशोध त गर्नै हुन्न होइन। अब हिजोकोले गरे भने पनि हिजोकोले गरे कुन चाहिँ नि भनेको
प्रतिशोधै हो त, जो जो केपी ओली पक्राउ परेका छन् त्यो प्रतिशोध हो त।
होइन, यस्तो छ होइन।
एमाले त त्यही भनेर सडक सङ्घर्ष गरिरहेछ।
केपी ओलीजीको प्रकरणमा नि मैले के बुझ्छु भने उहाँले किन त्यो भन्ने आधार पाउनुभयो भन्दाखेरि गौरीबहादुर कार्कीजी अध्यक्ष नहुँदाखेरि उहाँको बारेमा त्यो लेख्नु भएको थियो, यहाँलाई पनि थाहा होला होइन। अब भाग छ, एयरपोर्ट चाहिँ बन्द गर्नुपर्छ, एयरपोर्टमा निगरानी गर्नुपर्छ, हेलिकप्टर चढेर भाग्छ भन्नुभएको थियो नि त, भन्नुभएको थियो। ठ्याक्क त्यसको केही दिनपछि आयोग बन्यो, आयोगको अध्यक्ष नै त्यही उहाँ नै हुनुभयो।
त्यो त केपी ओलीले नेपाली जनताले त यो प्रतिशोध हो भनेछन् कि छैनन्? तपाईँ त सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ,
नेपाली जनताहरू अब धेरैले त चाहिँ त्यसरी कमेन्ट गरेको त मैले देख्दिनँ होइन।
जय जयकारै गरेको देख्नु,
ल एकछिन ल उहाँको पार्टीले प्रतिशोध भन्ने ठान्यो रे, ल एकछिन, त्यो त अदालतले यदि प्रतिशोध हो भने अदालतले सच्याउला नि त, हो न्याय दिला नि त।
न्याय देला नि त।
अहिले किन बाटोमा हो
किनकि कानुन राज्यको के अरे एउटा हवाला दिने सधैँ सत्ता र शक्तिमा बसेको मान्छेले आफ्नो अध्यक्षलाई आफ्नो केपी ओलीलाई पर्ने बित्तिकै यसरी सडकै तताउने, आगै बाल्ने, टायर बाल्ने,
मैले त्यही भन्न लागेको, जस्तो उहाँले हिजोकै दिनदेखि भन्नुभएको छ, त्यो राम्रो कुरा हो। म चाहिँ नि कानुनी लडाइँ लड्छु, उहाँको वकिलहरूले पनि, वरिष्ठ वकिलजीहरूले पनि त्यही भन्नुभएको छ, हामी कानुनी लडाइँको पक्षमा छौँ होइन, अदालत नै हो हाम्रो होइन, त्यहाँ न्याय चाहिँ नि दिने निकाय त्यो हो, हामी चाहिँ नि लड्छौँ भन्नुभएको छ। जब अदालत के अरे कानुन बमोजिम तपाईँ लडाइँ लड्छु भन्नुहुन्छ भने सडकमा चाहिँ नि लडाइँ किन किन त्यो गर्न हुँदैन, किनभने उचित हुँदैन।
किन आगो बालेको, किन राखे जुलुस बालेको?
बरु काङ्ग्रेसको आजको मितिमा सम्म पनि राम्रै मलाई लागिरहेछ, निर्णय गरेका छैन क्यारे केही
प्रचण्डले पनि त तपाईँको त्यो एमालेको आन्दोलनलाई साथ नदिने निर्णय नै गरे।
हो छ
अनि काङ्ग्रेसले पनि यो शान्तिपूर्ण रूपले यो छानबिनलाई हामी सघाउँछौँ नै भन्यो।
हो।
भनेको थियो।
अब
म सँगसँगै माओवादी र काङ्ग्रेस पनि आन्दोलनमा आउँछ भनेर सोचेको थिएँ, तर त्यहाँ साथ दिएनन्,
आएन, कोही पनि आएको छैन होइन। एउटा मनोजजी के छ भने नि तपाईँको को अध्यक्षले होइन, अब उहाँको तपाईँको दायित्व यो हुनुपर्थ्यो भएन है भनेर कैफियत गरेको देखियो। उहाँ आफै त फिल्डमा गएर त चाहिँ नि के अरे सुरक्षाकर्मीलाई अथवा एडमिनिस्ट्रेसनलाई हान भनेर त भन्दैन नि त, प्राइम मिनिस्टर त कहाँ कहाँ जान्छ र, जाँदैन नि। अब उहाँको भूमिकालाई लिएर तपाईँ चाहिँ नि प्राइम मिनिस्टर हो, तपाईँलाई यो घटनाको बारेमा किन समयमा जानकारी भएन? यदि भएको भए, यदि तपाईँलाई समयमै जानकारी भएको थियो भने तपाईँको भूमिका त्यो बेलामा के रह्यो? यसलाई रोक्ने चाहिँ नि प्रयास गर्नुभयो कि भएन? मेन चाहिँ नि आयोगले कैफियत गरेकै त्यही विषयमा हो नि त होइन। त्यही विषयमाथि टेकेर आयोगले उहाँलाई पनि के अरे छानबिनको दायरामा ल्यायो होइन। ल्याएपछि अब के अरे बालेनजी चाहिँ नि पहिलो मन्त्री परिषद गठन गरेको 12 घन्टा नपुग्दै कारवाहीमा चाहिँ उत्रिहाल्नु भएको छ होइन।
उत्रिनु भयो।
अब उहाँहरूले प्रतिशोध भन्नुभएको छ
भने उहाँलाई मात्रै कारवाही गर्ला, सडक सङ्घर्षमा उत्रियो।
हो
अब बालेन सरकार ब्याक हट्ला कि डरला कि भनेको झनै आक्रामक रूपले प्रस्तुत भइरहेछ।
होइन।
यसलाई कसरी लिनु भएको छ?
ब्याक त कसरी होला र 35 वर्षसम्म शासन चाहिँ नि सहेर बसे जनताहरूले, समय अन्तरका सरकारहरूको शासन समय
भनेपछि बालेन सरकार प्रधानमन्त्री गृहमन्त्री ब्याक हुने जस्तो छाँटकाट देख्नुहुन्न,
मलाई त लाग्दैन, मलाई त लाग्दैन ब्याक होला जस्तो। केही समय जुन चाहिँ नि मुख्य मुद्दा चाहिँ नि बोकेर उहाँहरू हिँड्नु भएको छ नि, त्यो मुख्य मुद्दा जुन अहिले चाहिँ नि उहाँहरूले
त्यो चाहिँ कार्यान्वयन गराउँछन् कार्यान्वयन त्यो मुद्दाहरू।
होइन कार्यान्वयन के भन्दाखेरि अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गराइदिने हो उहाँहरूले होइन।
हजुर,
उहाँहरूको काम त तपाईँको अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गराइदिने हो होइन। निर्णय गर्ने त चाहिँ अदालतले हो नि होइन। प्रहरीले अनुसन्धान गर्छ होइन। सकेसम्म सरकारले चाहिँ नि के अरे नियन्त्रणमा लिएको व्यक्तिलाई होइन, विभिन्न मुद्दामा होइन नियन्त्रणमा लिएको व्यक्तिलाई चाहिँ नि प्रहरीले अनुसन्धान गर्ने हो, प्रहरीले नै चाहिँ तपाईँको एभिडेन्सेस पनि सङ्कलन गर्ने हो।
त्यही त जुन कार्की आयोगको प्रतिवेदनलाई आधार मानेर पक्राउ गरेछ रमेश लेखक र केपी ओलीलाई, अब सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि अगाडि बढाएको छ, सम्भवतः यो तयारी गरिसकेको छ।
हजुर हजुर,
यताबाट अदालतले न्याय दिएला पनि सम्पत्ति शुद्धिकरण फेरि थप्ला। सम्पत्ति शुद्धिकरण यिनीहरूको जुन आलिसान जिन्दगीहरू जुन छ नि, हिजोको पृष्ठभूमि र आजको पृष्ठभूमिसँग मेल खान्छ त?
खाँदैन, ठ्याक्क खाँदैन, कहाँ खान्छ
त्यसो भए सम्पत्ति शुद्धिकरणमा त यिनीहरू जागिने भयो नि त।
होइन। अब हेर्नुहोस्, आवश्यकता अनुसार होइन, अब उजुरी पनि होला, उजुरीमाथि टेकेर पनि सरकार त बढ्ला नि त होइन। तपाईँमाथि ममाथि सम्पत्तिका
2/3 मेजोरिटी छ, 2/3 छ।
हो हो
राजनीतिक नियुक्ति यिनीहरूकै भए पनि स्ट्रङ गभर्मेन्ट भइसकेपछि त्यो सम्बन्धित निकायले पनि त निष्पक्ष छानबिन गर्ला। निष्पक्ष छानबिन गरेको खण्डमा के हुन्छ?
हो, निष्पक्ष छानबिन गरेको खण्डमा त हिजो राजनीतिमा प्रवेश गर्दाखेरिको उहाँहरूको अवस्था र आजको डेटमा चाहिँ उहाँहरूको अवस्था कतै मिट गर्छ र गर्दैन नि। तपाईँ हेर्नुहोस् न, आगजनी हुन हुन्न थियो, गलत हो।
त्यसो भए त
24 गते के कुटपिट हुन हुन्न थियो, गलत हो। कानुनी बाटो छ नि त, कानुनी पाटा छ नि, त्यसलाई चाहिँ नि त्यो बाटोबाट हिँड्नु पर्ने हो नि। तर एउटा कुरो चाहिँ नि आन्दोलनले के देखाइदियो भन्दाखेरि नेताहरूको ठुलो क्षेत्रफलमा होइन तपाईँको खडा भएका चाहिँ नि के अरे महलहरू पनि देख्ने चाहिँ नि अवसर नेपाली जनताले पाए कि। मैले त्यही कुरो जोड्न खोजेको। हिजो कस्तो अवस्थामा थिए होइन, हिजो उहाँहरू चप्पल लगाएर आउनु भएको थियो, जनताले बिजनेस क्लासको यात्रासम्म चाहिँ नि पुर्याइदिएका हुन्, हो कि होइन? हामीलाई त थाहा छ नि त त्यो। हेर्नु जनताको अवस्था हेर्नुहोस्, हिजोका दिनमा उहाँले राजनीतिमा प्रवेश गर्दाखेरिको उहाँहरूको मतदाताको चाहिँ नि आर्थिक अवस्था र सामाजिक अवस्था हेर्नुहोस् र आजको दिनमा त्यो मतदाताको सामाजिक आर्थिक अवस्था सबै अवस्था र उहाँहरूको चाहिँ अवस्था हेर्नुहोस्, कतै मिट गर्छ? छँदै छैन। ठिक छ।
फेरि यति लामो समयसम्म एउटा तानिने अवस्था आउने बित्तिकै जस्तै गिरिबन्धुको फाइल खोल्यो रे, अब केपी ओली मात्रै होइन कि त्यहाँ अरू पनि तानिने भए।
हजुर हजुर,
त्यसपछि तैचुप मैचुप भएर एक अर्काको सहकार्यमा सरकार र सत्ता फेरि चलाउन थाले। यो प्रक्रिया लामो समयसम्म भइरह्यो।
हो
नेपाली जनताले यसलाई बुझिरहेको थिए, त्यसैले बिल्कुलै नयाँ शक्तिलाई जुन चाहिँ पुराना काण्डहरूमा कुनैमा पनि नमुचेको होस् भनेर नयाँ शक्तिलाई 2/3 बहुमत दिए।
हो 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 हो, यस्तो हो, तपाईँले भनेको ठिक हो। जस्तो हिजोका दिनमा धेरै लामो समयसम्म त तपाईँको सत्ता त के अरे गठबन्धनको हिसाबमा गयो नि त।
हजुर,
म्युजिकल चेयर त त्यो चेयर थियो नि, त्यसलाई त म्युजिकल चेयरको रूपमा त केही पात्रहरूले एउटै समूह, फरक फरक नामको एउटै समूह म्युजिकल चेयर थियो त्यो बेलामा।
फरक फरक नाम गरेको एउटै समूह भन्ने भन्थे नि त।
तै चुप मै चुप, त्यही त भएकै त्यही हो त। त्यो त मैले भन्नै पर्दैन, उहाँहरूकै पार्टीका जिम्मेदार नेताहरूले नै चाहिँ नि बोलिराख्नु भएको छ आजको मितिसम्म पनि। अब अहिले चाहिँ एकमना सरकार छ, त्यो सुविधा त अब उहाँहरूलाई छैन त्यो। हेर्नुहोस्, त्यही भएर पनि अलिकति चाहिँ नि तपाईँको
तर मान्छेहरूको एउटा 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 भनाइ के थियो भने प्रचण्डसँग चाहिँ अलि उद्धार छन् कि बालेन रवि, किनभने हिजो पनि सँगै सरकार थियो, प्रचण्डले चाहिँ बालेन रविलाई पेल्ने काम चाहिँ कहिले पनि गरेका थिएनन्, अलि उद्धार छन् कि भनेको उनलाई पनि सम्पत्ति शुद्धिकरणमा ताने शेरबहादुर देउवालाई पनि तपाईँको तानेर मात्रै होइन कि अब कुन देशमा छन्, नेपालमा आउने हुन् नआउने हुन्, इन्टरपोलसम्म लगाउने खालको सामाजिक सञ्जालमा हामी त्यो खालको तयारीमा पनि छन् भन्ने सुन्छ
एउटा मनोजी, अहिले त उहाँहरूलाई मत दिएका मतदाताहरूले उहाँहरूको गतिविधि, सरकारको काम कारवाहीलाई अडिट गरेर बसिरहेछन्, एभ्री डे अडिट गरिरहेछन्।
जनताले
किनभने हामीले तिमीहरूलाई त्यो त्यत्रो मत चाहिँ दिएका छौँ है। आज हिजो भन्नुहोस् न, हिजो चाहिँ नि विभिन्न जिल्लाहरूमा उम्मेदवार जो चाहिँ चिनेर आए नि, चिनेर आउँदाखेरि हाम्रो विजयी भएको चाहिँ नि उम्मेदवार है भन्दा होइन, हामीले त उहाँलाई होइन, हामीले त बालेनलाई पो दिएको मत। ल हेर्नुहोस्, भनेपछि एकोहोरिएका थिए कि एकोहोरो मत चाहिँ नि बग्यो उहाँहरूको चाहिँ नि फेभरमा। जनताले पनि त अब त्यही अनुसारको रिजल्ट त चाहिँ नि खोज्छ। हेर्नुहोस्, त्यसले गर्दा तपाईँहरूलाई सबैलाई के अरे अडिट गरेर बसिरहेछन्।
खोज्छन्।
तपाईँले भनेअनुसार एकजना के अरे प्रचण्डजीलाई पनि सम्पत्ति शुद्धिकरण को मुद्दा चाहिँ नि आकर्षित हुन गइरहेछ भन्नुभयो नि, मैले पनि समाचारमै हेरेर त्यो पढ्या हो। अब एउटालाई काखा अर्कोलाई पाखा, त्यो त चाहिँ नि नयाँ मतदाता डिजिटल युवाहरूलाई त के अरे सही त चाहिँ नि हुन्न होला नि त,
त्यसैले कसैलाई चाहिँ बक्स गर्नेवाला छैन यो सरकारले।
गर्नै सक्दैन। गर्ने मेन्डेट त उहाँहरूलाई दिएकै होइन नि।
हेर्नुहोस्।
त्यसैले छानबिनको दायरामा ल्याएको। उता गौर हत्याकाण्डलाई पनि बिउत्याउने कुराहरू देख्छु म सामाजिक सञ्जालमा होइन। उपेन्द्र यादवदेखि लिएर पुरानाहरू जो जो मिलेर दोहन गरेका छन् यहाँले भने जस्तै 35 वर्षदेखि यो कसैलाई पनि बाँकी नराख्ला जस्तो छ त।
हजुर, अब होइन, उहाँहरूले नि अब प्रायोरिटी दिँदै जाँदा राम्रो हुन्छ कि एकैचोटि चारैतिर गर्नुभयो भने होइन, किनभने सबै हिजोका दिनमा त पुरै व्यथिति छ नि त, जम्मै जम्मै व्यथितिका निम्ताउने पात्रहरू हुन् सबै उहाँहरू होइन।
ए तपाईँको सल्लाह चाहिँ
थाहा छ नि हामीहरूलाई उहाँहरूले कसरी मधेसलाई चाहिँ नि कसरी दोहन गर्नुभयो उहाँहरूले, थाहा छ त। मधेसीको नाममा जहिले पनि सत्याको भर्याङ मात्रै उहाँ उक्लिनुभयो। हेर्नुहोस् त, जनताले सप्तरीमा नो भने, नो not again भने होइन, उपेन्द्रजीलाई हो मैले भन्न खोजेको, त्यहाँ जितेको निर्वाचित जनप्रतिनिधिलाई के अरे राजीनामा गर्न लगाएर सत्तासँग सम्झौता केमा गरे?
12मा आएर फेरि जिताए
उपराष्ट्रपतिमा। हेर्नुहोस् त, यो हदै भएको होइन भने
सबै फेरि यसमा सबैको मिलोमेतो छ। त्यहाँ उपेन्द्र यादवलाई जिताउन ठुला भन्नु त कुनै पार्टीले पनि उम्मेदवारी नै दिएन,
छ त, अब दिएन। हेर्नुहोस् त, यस्तो अवस्था, त्यो त त्यो जनताले देखेरै हो कि यत्रो मत चाहिँ नि बगेको त्यत्तिकै होइन, उम्मेदवारै थाहा छैन, मत चाहिँ नि हालिदिएका छन्। हेर्नुहोस् त, जनकपुरमा चाहिँ नि केही कारणले गर्दा उम्मेदवारी रद्द भएको छ, उहाँकै चाहिँ नि मत चाहिँ नि ज्यादा परेको छ।
हालिदिएछ। 10,000 भन्दा बढी मतले, भारी मतले जितेछ।
ल हेर्नुहोस् त, अब के हो यो अचम्म होइन भनेपछि यो अति नै भएको सङ्केत हो यो होइन, यो अति नै हिजो भएको थियो भन्ने सङ्केत हो।
बालेनप्रतिको अटुट विश्वास हो नेपाली जनताको, किनकि 3 वर्ष यिनको महानगरमा यिनले गरेको कार्यशैली जे जस्तो होस्, भ्रष्टाचार नगरेको, भ्रष्टाचार गर्न नदिएको होइन, अरू त केही खासै होइन नि।
स्ट्रेन्थै त्यही हो उहाँको, बलियो त्यही हो। न अरू त उही भूमाफियाहरूलाई चाहिँ नि यो नदी चाहिँ नि के अरे ओगटेर घर बनाएको उहाँले डोजर चाहिँ नि लगाइदिनु भयो।
न 200 रुपियाँभन्दा बढी जग्गा पनि जमिन पनि फिर्ता लिएर आए।
हो हो हो
यावत कुराहरू तपाईँका संस्कार संस्कृतिको कुराहरू छन्। अरू कुरो सरकारले गरेको व्यथिति विसङ्गति विरुद्ध एउटा महानगरकै प्रमुख हैसियतले पनि निकै ठुलो काउन्टरमा लडेको, भिडेको भिडै गर्यो नि त उसले।
हो हो, भिड एकदमै, सहयोग नपाउँदा पनि, अरू सहयोग नपाउँदा पनि सकाउन खोज्दा हो एकदम
उनी कार्यकालभरि सहयोग नपाउँदा सकाउन खोज्दा पनि केपी ओली र एमाले त उसलाई सकाउनै खोजेको हो नि। बालेन शाहलाई फर्स्ट डेदेखि प्रहार गरे हो नि त।
हो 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 होइन, देखिन्थ्यो त्यो बेला, देखिन्थ्यो त्यो बेला।
यो सबै कुरो जनताले देखिरहे होइन।
हजुर हजुर,
त्यसको विद्रोह चाहिँ फागुन 21 पछि गरे।
ब्यालेट चाहिँ नि मार्फत।
अब आज 10 दिनको म्याद थप्ने सरकारी वकिलको माग रहेको छ।
हजुर हजुर,
हामीले संवाद गर्दा बहस चलिरहेको छ। उनीहरूको तर्फबाट पक्राउ गर्नुपर्ने कुनै आदेश छैन, कुनै कारण छैन भन्ने बहस चलिरहेछ।
हो हो
सरकारी वकिलले 10 दिनको म्याद थप्ने गरी माग गरेको छ।
होइन, अब अनुसन्धानको लागि त समय चाहियो होइन, त्यो त त्यो पक्षका वकिलहरूले त त्यो दिन त माग गरिहाल्छ अनुसन्धानको लागि होइन। मुख्य कुरा अब केपी ओलीजीलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिँदा होइन, त्यो आवश्यकताको आधारमा तपाईँको पक्राउ पुर्जी दिया त हो नि होइन, आवश्यकताको आधारमा अब त्यसलाई चाहिँ नि अदालतले समर्थन गर्छ गर्दैन होइन, त्यसमा पनि बहस भइरह होला।
ए त्यही त। अब सरकारले गरेका निर्णयहरू जस्तै डिजिटलाइज गर्ने भनेर, घरमै सेवा दिने भनेर के तत्त शीर्षकहरूमा पनि निर्णय आएको छ भनेर समाचारहरू सुनिरहेको छ।
हो, राम्रो, मैले पनि आज मात्रै पनि म राम्रो त पढ्न त पाएको छैन, तर पनि शासकीय सुधारका होइन योजनाहरू, 100 दिनको शासकीय सुधारका योजनाहरू अगाडि उहाँहरूले चाहिँ नि सार्नु भएको छ। हेर्दाखेरि हिजोकै सरकारले नै अगाडि बढाएका चिजहरू हुन्, तर चाहिँ नि कार्यान्वयन पो भएन त। कार्यान्वयनको तहमा हिजो भएन, त्यही त भन्दैछु, हिजो भएन।
हिजो भएन, अब यिनीहरूले त
अब अहिले त उहाँहरूलाई त बाध्यता छ, त्यो गर्नै पर्ने छ। हेर्नुहोस्,
किनकि त्यही नगरेकै कारणले पुरानोलाई फाले हो।
पुरानोलाई चाहिँ नि फालेको एकदम राम्रोसँग।
यो कुरो बालेनले राम्रोसँग बुझाएका छन्।
उहाँ त मलाई त लाग्छ, म त एकदम राजनीतिमा उहाँ त धेरै कच्चा खेलाडी रहेछ, झापा किन गयो होला भन्ने सोच्थेँ कि यो त पुरा त्यो रणनीतिक चाहिँ नि मुभ गरेर उहाँ चाहिँ नि जानुभएको रहेछ। त्यसैबाट चाहिँ नि के बुझ्न सकिन्छ भन्दाखेरि आलो काँचो राजनीति गर्ने पात्र चाहिँ उहाँ होइन रहेछ, देखियो कि अहिले हेर्नुहोस्,
बालेन शाह कुनै पनि मुभ उनले सोची सम्झी बुझेरै गर्ने रहेछन्।
त्यस्तो लाग्छ। अब अहिले अब युवा पनि छन्, अब जोस जाँगर पनि छन्, जनताले पनि यही गर्न हो है भनेर चाहिँ नि म्यान्डेट पनि दिएको छ र त्यही जनताले दिएको म्यान्डेटमाथि टेकेर अहिले तपाईँको डेली मन्त्री परिषदको बैठक पनि बसिरहेको छ।
एमालेको सडक सङ्घर्षले केही असर गर्ला बालेनलाई? हिजो मैले अलिकति थपेँ, हिजो उनी महानगरको प्रमुख मात्रै हुँदाखेरि जेनजेड आन्दोलन उनकै स्ट्याटसको भरमा भयो भन्छन्, उनकै नाम अब कि बार बालेन सरकार भनेकै कारणले जनताले 2/3 बहुमत दिए भन्छन्।
हजुर, हो
महानगरको मेयर भएर सम्पूर्ण सत्ता र शक्तिहरूले असहयोग गर्दाखेरिसम्म हराएका ओलीलाई आज त उनी आफै दुई तिहाईको प्रधानमन्त्री छन्, गृहमन्त्री आफ्नै छन्, सेना के अरे डिफेन्स आफ्नै भागमा राखेका छन्।
हो हो, आफैले राख्नु भएको छ
अब एमालेको सडक सङ्घर्षले बालेन सरकारलाई असर गर्ला के भन्न चाहनुहुन्छ?
होइन। हेर्नुहोस्, अहिले तत्कालको लागि सडकमा जनताहरू उत्रिन्छन् जस्तो मलाई लाग्दैन एकदम, किनभने जनताले जनमत हिजो चुनावभन्दा अगाडि होइन, जस्तो हिजोको सरकार उहाँहरूको सरकार हुँदाखेरि होइन, उहाँको नेताजीहरूलाई चाहिँ नि गिरफ्तार गर्दाखेरि कुन तहसम्मको यहाँ जनता आउँथ्यो हामीले देखेकै हो होइन।
त्यति धेरै देखिएको पनि छैन। हजुर,
अहिले जनताले पनि वेट एन्ड वाचको रूपमा चाहिँ नि यसो सोच बनाएको हुन् कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनभने भर्खर जनताले चाहिँ नि मेन्डेट दिएको छ होइन, त्यत्रो ठुलो चाहिँ नि अब कति खुम्चिन पनि कतिसम्म खुम्चिनु भएको छ ल भन्नुहोस् त। श्रिङको पनि एउटा सीमा हुन्थ्यो नि, कहाँसम्म उहाँहरू श्रिङ्क हुनुभयो हेर्नुहोस् त होइन, खुम्चिनु भयो एकदमै। भनेपछि अहिले कार्यकर्ताहरूले पनि अलिकति के तपाईँको हुने होइन, अलिकति राम्रो सोच राख्ने उहाँहरूको डेडिकेटेड कार्यकर्ता पनि हुनुहुन्छ नि धेरै। त्यत्रो एमालेको के अरे पार्टी आजको हो र भने सङ्गठन छ उहाँहरूको, त्यत्रो सङ्गठित सदस्य छ, उहाँहरूले पनि अहिले के भन्दा होइन अहिले यो उपयुक्त अवस्था होइन, किन जनताले यही काम गर्नलाई नै मेन्डेट चाहिँ दिएपछि अहिले हामीहरू खुलेर जान हुन्न भन्ने के अरे मानसिकतामा छन् कि जस्तो चाहिँ नि यो मेरो व्यक्तिगत चाहिँ टिप्पणी हो।
त्यही त। अब बालेन पछि हट्ने सङ्केत देखिँदैन, यिनीहरूसँग सडक सङ्घर्ष गर्दैछन्। अब एकपछि अर्को हिजै तपाईँको कर्ण मल्ललाई पनि पक्राउ गरेछ बलात्कारको मुद्दामा, आज दीपक खड्का पक्राउ परेका छन् होइन।
हजुर, खड्का परे हो
उनीमाथि पनि त्यो सम्पत्ति जुन पैसा उडेको छ त्यसमा छानबिन अगाडि बढाएको छ।
हो हो, सम्पत्ति शुद्धिकरणमा
प्रचण्ड देउबा देउबा दम्पति नै तानिने सम्भावना प्रबल छ।
हो।
सुझाव के छ हजुरको बालेनलाई अझ बढे?
होइन, एउटा अहिले के छ भन्दाखेरि तपाईँको 2/3 सरकार हामीसँग छ भन्ने उहाँहरूलाई लागेको छ होइन। यो बेला चाहिँ नि हामीले जे गरे पनि, यो बेला हामीले जे गरे पनि क्षम्य हुन्छ भन्ने होइन अब सोच राख्नुहुन्न, जानुपर्छ, कारवाही गर्नुपर्छ, किन त्यही कारवाही गर्नको लागि तपाईँहरूलाई यत्रो जनताले पत्याएको हो।
ए नडराइकन मुभ भएको भइ गर्ने, जनताको साथ छ।
जनताको साथ छ अहिले, त्यो फरकै छैन होइन। तर के भन्दाखेरि कोही व्यक्तिमाथि मुद्दा चलाउनको लागि होइन उनीहरूलाई नियन्त्रणमा लिने बेलामा एटलिस्ट के भन्दाखेरि मुद्दा हाम्रो असफल हुनु हुँदैन है। त्यो भनेको के भन्दाखेरि जेन्युन व्यक्ति छ भने जसले हिजोका दिनमा राज्यमा होइन पदीय जिम्मेवारीभन्दा बाहिर गएर चाहिँ काम गरेको छ, त्यस्ता व्यक्तिलाई हामीले कटघरामा उभ्याउन सक्यौँ भने अदालतमा मुद्दा सफल हुन्छ है भन्ने त्यसरी के त्यो कानुनी उहाँहरूको कानुनी सल्लाहकार पनि त हुन्छ नि होइन। त्यसरी अगाडि बढ्नुभयो भने जनताले उहाँहरूलाई एकदमै साथ दिन्छ।
अब यो कुरा कोट्याउने हो होइन। आज एकजना महिलाले महेश बस्नेत, जसले अहिले डिफेन्स गरिरहेछन् केपी ओलीको, सबैभन्दा मलाई लाग्छ केपी ओलीलाई सबैभन्दा बढी विश्वासै महेश बस्नेतजीसँग छ, उनी विरुद्ध मुद्दा र एमालेका धेरै नेता विरुद्ध प्रहरी परिसरमा उजुरी दिएर गइन्। हिजो सामाजिक सञ्जालमा त आजै राति महेश बस्नेत पनि पक्राउ पर्दै, अनि अब जेनजेड युवाहरूले पनि यदि यसै गरी सरकारले राम्रो काम गर्दा गर्दै एमाले सडकमा आउँछ र आगजनी गर्ने र बालन सरकार असफल पार्ने दुष्प्रयास गर्छ भने हामी सडकमै प्रतिकार गर्न तयार छौँ भन्ने पनि सामाजिक सञ्जालमा त्यो पोस्ट हानेर एउटा काउन्टर दिएको देखिन्छ।
त्यो हजुर, त्यो गर्नुहुन्न एकदम।
यो दुईवटा कुरालाई यहाँको विश्लेषण।
यो सबै यो पार्टीका नेता, जिम्मेदार नेताहरूले कार्यकर्ताहरूलाई सडकमा ल्याउन हुन्न। हेर्नुहोस्, हामीले 6 महिना भुलेका छैनौँ। कहाँ भुलेका छ भने हामीले 6 महिना, 6 महिना एक वर्ष पनि भएको छैन। हेर्नुहोस्, त्यत्रो क्षति, मानवीय क्षति बिहोर्यौँ, मुलुकले पनि आजसम्म इतिहासमै नदिएको नभोगेको चाहिँ क्षति चाहिँ नि बिहोर्यो। त्यसले गर्दा कानुनी लडाइँ लड्ने हो। तपाईँहरू आफै भन्दै हुनुहुन्छ कानुनी लडाइँ चाहिँ नि म लड्छु, सडकमा चाहिँ नि लड्न भिड्नको लागि चाहिँ नि कार्यकर्ताहरूलाई नाउ भनेर उहाँले स्ट्रङली चाहिँ नि निर्देशन दिनुपर्छ। र बालेनजीको पक्षमा अपार समर्थन जनाउनेहरू पनि होइन प्रतिकार हामी गर्छौँ भनेर त्यो सोच चाहिँ नि राख्न हुन्न। सुरक्षाकर्मीहरूलाई नै जिम्मा दिउँ, सरकारलाई नै जिम्मा दिउँ। सरकारले पनि एउटा कुरो के बिर्सन हुन्न भने उहाँहरू अल्पमतमा हुनुहुन्छ, हामी चाहिँ नि बहुमतमा छौँ भनेर होइन बहुमतको त्यो ऊ देखाएर चाहिँ नि सहकारै नगर्ने, बोलचालै नगर्ने, राष्ट्रिय मुद्दाहरू त अझै पनि चाहिँ नि सम्बोधन गर्नुपर्ने त चाहिँ नि बाँकी नै छ नि। त्यसको लागि त चाहिँ नि के अरे बालेनजीहरूले त पुराना दलका शीर्ष नेताहरूसँग समन्वय सहकार्य नगरिकन त सम्भवै चाहिँ नि हुन्न नि होइन। अब भित्री रूपमा के गरिराख्नु भएको छ त्यो त हामीले बुझ्ने कुरा भएन होइन। तर
प्रचण्डले आफैले ल्याएको व्यवस्थामा आफै सम्पत्ति शुद्धिकरण वा विभिन्न माध्यमबाट अनुसन्धानको दायरामा पर्नु यो गणतन्त्रको
सुन्दर पक्ष हो होइन, होइन र सुन्दर होइन।
सुन्दर पक्ष हो। तर
हामी
न्यायसङ्गतले गणतन्त्रलाई लान त सकेन नि त, त्यसै कारणले नै आफै परे।
त्यो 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 त सकेन। त्यो त म चाहिँ मध्यपश्चिमको डिआइजी हुँदा, अहिले पो तपाईँको त्यो प्रदेश भयो त्यो होइन, मध्यपश्चिम सुर्खेतको म चाहिँ नि डिआइजी हुँदाखेरि तपाईँको के अरे डिआइजी हुँदाखेरि म त त्यो 15वटा जिल्ला मेरो कमान्डमा हुन्थ्यो। त्यो 15वटा जिल्ला चाहिँ नि निरीक्षण गर्न जाने क्रममा रोल्पा, रुकुम, जाजरकोट, कालीकोट, हुम्ला, मुगु यी सबै ठाउँ म चाहिँ नि घुमेर उहाँकै कार्यकर्ताहरू, उहाँको कार्यकर्ताकै लडाकुहरूलाई मैले भेटेको छु। अनि उहाँले भन्नुहुन्थ्यो, सर हामीले उहाँहरूलाई सत्तामा पुर्याउनको लागि हामीले के गरेनौँ ल हेर्नुहोस् त भनेर शरीरका विभिन्न अङ्गहरूमा चाहिँ नि गोली मैले छोएँ पनि के बैशाखी टेकेर चाहिँ हिँडिरहेछन् हेर्नुहोस्। तर उहाँहरूको हेर्नुहोस् न जीवनशैली चाहिँ नि हेर्नुहोस्, उहाँको परिवारका सदस्यहरू सबै ठाउँमा छन्। जनताले पनि त पाउनु पर्थ्यो नि, उहाँहरू लाभै लाभ चाहिँ मा रमाउनु भयो, जनताले लाभांश पनि पाएनन्।
सत्ता कति निर्मम हुन्छ भन्ने कुरो चाहिँ यो आभास यिनीहरूले गरेका थिएनन् होला, किनभने एकले अर्कालाई बचाएरै राजनीति गरिरहे।
हजुर हो हो
अब सत्ता कति निर्मम हुन्छ भन्ने कुराको आभास चाहिँ अहिले ओली लेखकले गरिरह होलान्। अब केही दिनमा प्रचण्ड देउवाले पनि गर्लान् त के छ?
होइन, अब हेर्नु समय हो, समय महत्त्वपूर्ण समय हो होइन। समयको गतिमा सबैजना बग्नु पर्छ। अहिले समय आछ, बालेनजीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको समय आछ, उनीहरूले केही गर्लान्। हिजोका दिनमा बालेनहरूले गरेकै चाहिँ नि के अरे केही निर्णयहरूबाट प्रभावित भएर नै अहिले चाहिँ नि यत्रो चाहिँ नि जन लहर चाहिँ नि उर्लेको चाहिँ नि होला नि त होइन। त्यसले गर्दा समय नै चाहिँ नि मनोजी प्रेसियस रहेछ, समय नै महत्त्वपूर्ण रहेछ।
अनि माइतीघरमै तपाईँको जनताहरू आज पनि एक प्रकारको सामान्य प्रतिकारमा उत्रे, केही महिलाहरू त्यहाँ गएर ज्यादतीको विरुद्ध, यिनीहरूको आन्दोलनको विरुद्ध पनि उफ्रेको पनि देखियो।
हो, मैले देखेको थिएँ, हो देखेँ मैले पनि।
अब सरकारले आफ्नो कदम त चाल्दैछ, अब टार्गेटमा को को होला नि त नेपालमा? अब 35 वर्षदेखि त यही तिनजना मात्रै त पक्कै छैनन् होला।
होइन होइन, उहाँहरू मात्र त कहाँ कहाँ हुनुहुन्छ होला र। यत्रा चाहिँ नि के अरे भ्रष्टाचारका चाहिँ नि फाइलहरू अझ पनि चाहिँ नि अनुत्तरित भएर चाहिँ नि बसिरहेका छन्, अनुसन्धानको पर्खाइमा छन्।
बालुवाटार जग्गा प्रकरणमा तपाईँको के अरे माधव नेपाल, बाबुराम भट्टराई छन् होइन,
कति छ नि यहाँ। हो, अब अहिले भन्नुहोस् न, खड्काजीलाई जुन आज
झरना खनालको सर्पकाण्ड होला वा अब तपाईँको अरूहरूको धेरै छ।
धेरै धेरै छ, धेरै छ, धेरै छ। त्यसले गर्दा अब उहाँहरूलाई चाहिँ भनौँ न काम गर्ने चाहिँ नि चटारो चाहिँ छ, हेर्नुहोस् भ्याइ नभ्याइ छ। अब यसलाई चाहिँ नि गर्दाखेरि कुन विषयलाई प्रायोरिटी दिएर गर्ने होइन।
यसै गरी जाने हो भने सबैलाई तानेर अनुसन्धानको दायरामा ल्याएर दोषीदेखि कारवाही गर्छ बालेन सरकारले,
अहिले त सुरुवाती चरणमा त त्यस्तै देखिया छ। यदि विघ्न बाधा केही बिचमा होइन त्यस्तै कुनै दुर्घटना भएन भने त सरकारलाई त्यही गर भनेरै जनताले पठाएको हो। अहिले जनताले उहाँहरूले गरेका कामहरूमा जनताहरूले कहिले पनि कसैले पनि नराम्रो कमेन्ट गरिरह जस्तो मलाई लाग्दैन नेपालीहरूले।
ताली नै बजाइरहेका छन्।
ताली नै।
हुन्छ के सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हस्, धन्यवाद।